साथीहरू, स्वागत छ तपाईलाई DBMS series अन्तर्गतको यस भिडियोमा। आजको भिडियोमा गएर हामीले अब्जेक्ट ओरिएन्टेड डेटाबेस मोडलको बारेमा डिस्कस गर्नेछौँ। Object oriented database model. The object oriented database model is a database model that integrates object oriented programming principles such as object, class, inheritance, encapsulation into database system. अब डेटाबेस सिस्टममा अब्जेक्ट, क्लास, इनहेरिटेन्स, इन्क्याप्सुलेसन लगायतका हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङका कन्सेप्टहरूलाई युज गरिन्छ भने त्यस्तो किसिमको डेटाबेस मोडललाई हामीले के भनिन्छ, अब्जेक्ट ओरिएन्टेड डेटाबेस मोडल भनेर भनिन्छ है। It was developed to overcome the limitation of traditional models like the relational or hierarchical model. जस्तो के छ भन्दा पुरानो जति पनि मोडलहरू थिए यिनीहरूमा भएको केही लिमिटेसन्सको कारणहरूले, केही कमी कमजोरीको कारणले गर्दा चाहिँ यसलाई ल्याइयो। जस्तो कस्तो किसिमको कमजोरी त, जस्तो कि के छ भन्दा specially when working with the complex data such as multimedia, CAD design or system where data and behavior are closely connected. जहाँनिर चाहिँ के छ भन्दा डाटा र बिहेभियर क्लोजली कनेक्टेड हुन्छ, जस्तो कि रियल वर्ल्ड एन्टिटिजसँग काम गर्नुपर्ने हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीलाई चाहियो object oriented database model. It was developed to handle complex data and to better represent real world entities by combining data and operations behaviors into the single unit called object. अब डाटा एन्ड बिहेभियरलाई एउटा सिङ्गल युनिटभित्र राखेर स्टडी गर्नको लागि, डेटाबेस म्यानेज सिस्टमलाई बनाउनको लागि चाहिँ हामीले यसलाई अब्जेक्ट ओरिएन्टेड डेटाबेस मोडललाई युज गरियो होइन। In this model data and relationship are store together inside the object. अब यसमा के छ भन्दा जति पनि हाम्रो डेटा यो डेटाबेसभित्र चाहिँ सबै कुराहरू हुन्छ होइन, अनि सबै कुराहरू चाहिँ अब्जेक्टभित्र चाहिँ स्टोर हुन्छ होइन। अब अब्जेक्टमा चाहिँ दुईवटा कुरा हुन्छ, अब्जेक्टको एउटा एट्रिब्युट्स हुन्छ र अर्को चाहिँ अब्जेक्टभित्र मेथड्सहरू हुन्छ होइन। अब लागौँ यसलाई डिटेल्समा बुझ्न। अब अब्जेक्ट भनेको के हो त? अब्जेक्ट भनेको चाहिँ an object is abstraction of real world entities. It encapsulates both data and behavior into single unit. Data र बिहेभियरलाई एउटै युनिटभित्र राखेर चाहिँ के छ भन्दा राखेर चाहिँ एउटा तपाईँको काम गर्न सकिने चाहिँ हाम्रो रियल वर्ल्ड एन्टिटीलाई के भन्यो, अब्जेक्ट भनेर भन्यो होइन। We can say it is instance of class. For example instance of student, doctor, engineer is figure below भनेको जस्तो हाम्रो यहाँ फिगर छ, यो फिगरमा चाहिँ हाम्रो पर्सन क्लास भयो होइन। पर्सन क्लासको चाहिँ हाम्रो के छ भन्दा जस्तो स्टुडेन्ट, डक्टर, इन्जिनियर यिनीहरूलाई चाहिँ हामीले के भन्न सकिन्छ, अब्जेक्ट भनेर भन्न सकिन्छ होइन। यसरी चाहिँ यसलाई लिन सकिन्छ। यस्तै के छ भन्दा हाम्रो क्लास भनेको के हो त? Class is a blueprint of for object. It defines common attributes and methods that its object will have. जति पनि अब्जेक्टको मेथड र प्रपर्टी एट्रिब्युट्सहरू छ होइन, त्यसलाई चाहिँ के छ भन्दा हाम्रो क्लासभित्र डिफाइन गरिन्छ होइन। For example person, student, doctor, engineer in the figure below भनेको छ होइन। अब के छ भन्दा पर्सन, स्टुडेन्ट, इन्जिनियर यिनीहरूको अब मानव के छ भन्दा हामीले यहाँ देख्न सकिन्छ। यसमा जति पनि के छ भन्दा यो हाम्रो स्टुडेन्ट छ होइन, स्टुडेन्टको के भयो हाम्रो यो पर्सन क्लासको अब्जेक्ट भयो होइन, डक्टर भयो पर्सन क्लासको अब्जेक्ट भयो, यस्तै गरेर चाहिँ इन्जिनियर भनेको चाहिँ के भयो, पर्सन क्लासको अब्जेक्ट भयो। अब यिनीहरूको चाहिँ आइडी हुन सक्यो, डिपार्टमेन्ट र काउन्ट पेज भनेर चाहिँ यो मेथडहरू छ र एट्रिब्युट्सहरू छ। धेरै लाग्यो। जस्तो के छ भन्दा एट्रिब्युट भनेको चाहिँ हाम्रो के हो, this are the properties of field that describe an object. अब्जेक्टलाई describe गर्नको लागि युज गरिएको एउटा फिल्डलाई चाहिँ हामीले के भन्यो, एट्रिब्युट्स भनेर भन्यो होइन। अब यस्तै गरेर चाहिँ के छ भन्दा मेथड्स भनेको के हो त, मेथड्स भनेको चाहिँ फङ्सन्सहरू होइन, जसले चाहिँ हाम्रो के छ भन्दा जस्तो कुनै पनि के छ भन्दा अब्जेक्टको बिहेभियरलाई बताउनको लागि युज गरिन्छ। जस्तो हाम्रो यहाँ काउन्ट पेज, सेट मार्क्स यिनीहरूलाई चाहिँ हामीले के भन्न सकिन्छ, मेथडको रूपमा लिन सकिन्छ यिनीहरूलाई चाहिँ है त। अब यस्तै गरेर चाहिँ हाम्रो यो एउटा मैले क्लास डिक्लेयर गरेर देखाएको छु। अब लागौँ यसको एडभान्टेजतर्फ। Advantage of object oriented database model, better data modeling for complex objects होइन। कम्प्लेक्स अब्जेक्टको लागि चाहिँ यसलाई चाहिँ बेटर मान्न सकिन्छ। Familiar concept for the developer, डेभलपरहरूको लागि चाहिँ एकदमै फ्यामिलियर कन्सेप्ट भयो होइन। Handle complex data types, complex टाइपको डाटा टाइपहरूलाई ह्यान्डल गर्नको लागि चाहिँ यसलाई राम्रो मान्न सकिन्छ। Potentially reduce for the development time. अब डेभलपमेन्ट टाइम रेड्युस हुने भयो किनकि हामीले के गर्न सक्यो, कोडलाई रियुज गर्न सक्यो, यसमा रियुजको फिचर्स भयो इनहेरिटेन्सको माध्यमबाट होइन। यस्तै गरेर चाहिँ के छ भन्दा स्केलेबिलिटी एन्ड फ्लेक्सिबिलिटी। यसमा चाहिँ के छ भन्दा स्केलेबिलिटी र फ्लेक्सिबिलिटी पनि भयो किनकि हामीले चाहेको खण्डमा यसले के गर्न सक्यो, मोडिफाई गर्न सकियो र पहिले भएको डाटालाई युज गर्न पनि सकियो होइन। त्यो किसिमले चाहिँ यसमा काम गर्न सकिन्छ। यस्तै disadvantage of object oriented database model, Steeper learning curve, सिक्नको लागि चाहिँ अलिकति यो गाह्रो हुनेछ, गाह्रो छ as a compare to other database model होइन। अब यसलाई चाहिँ सिक्नको लागि गाह्रो हुनसक्छ।
यसलाई चाहिँ जसलाई के छ भन्दा डेभलपरको नलेज छ होइन, डेभलपिङको नलेज छ, त्यसको लागि चाहिँ गाह्रो हुँदैन, अरूको लागि चाहिँ गाह्रो हुनसक्छ। Lack of standard query language, अब यसमा चाहिँ क्वेरी ल्याङ्ग्वेजबाट काम गर्नको लागि गाह्रो हुन्छ। Potential performance issue, complex object structures can sometimes lead to slower performance or bottlenecks in certain scenario. अब कुनै कुनै कन्डिसनमा चाहिँ हामीलाई के छ भन्दा पर्फर्मेन्स चाहिँ राम्रो नदिन सक्छ, बोटलनेक इस्यु जस्ता इस्युहरू आउन सक्छ, त्यस कारणले गर्दा चाहिँ हामीले के छ पर्फर्मेन्स राम्रो नदिन सक्छ। लिमिटेड वाइड स्प्रेड एडप्सन, अब अर्को चाहिँ के छ भन्दा not commonly use, यसलाई चाहिँ जस्तो आरडिबिएमएस जसरी युज हुन्छ त्यसले चाहिँ कमनली यसलाई युज भएको पाइँदैन। अनि अर्को चाहिँ के छ भन्दा ल्याक अफ स्ट्यान्डर्ड इन्टरअपरेटिबिलिटी। अनि यसमा चाहिँ के छ भन्दा डिफ्रेन्ट डेटाबेससँग काम गर्नको लागि चाहिँ अलिकति यसलाई चाहिँ इन्कन्सिस्टेन्ट मान्न सकिन्छ। यस्तै specially useful domain such as multimedia applications, engineering CAD, scientific simulation, geographic information system, real time AI based एप्लिकेसन्सहरूको लागि चाहिँ हरूमा चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो के छ भन्दा अब्जेक्ट ओरिएन्टेड डेटाबेस मोडलको बारेमा। यस्तै उपयोगी भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा हामी इआर डेटाबेस मोडलको बारेमा डिस्कस गर्नेछौँ। Okay, thanks for watching.